हेलो एभ्रिवान, जोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज पनि फेरि अर्को नयाँ भिडियोको साथ आइसकेको छु र आज चाहिँ मैले बिहानैबाट भ्लग स्टार्ट गर्न गइरहेको छु है। र म चाहिँ अहिले चुल्हा लिप्दैछु। हाम्रो गाउँघरतिर चाहिँ दाउरा बालिन्छ नि त, त्यही भएर चुल्हा कालो हुन्छ, त्यही भएर लिप्नुपर्ने हुन्छ सधैँ जस्तो। धेरै जस्तो बिहान बिहान नै चुल्हा लिप्यो भनेदेखि चाहिँ सफा हुन्छ, त्यही भएर म चाहिँ चुल्हा लिप्दैछु। हाम्रो गाउँघरमा चाहिँ यसरी रातो माटोले चुल्हा लिप्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो खेतालाहरू हुनुहुन्छ कोदो टिप्नको लागि, त्यही भएर मेरो चाहिँ काम बिहानैबाट सुरु भइसकेको छ। खाजाहरू बनाउने अनि खानाहरू पकाउने, त्यस पछाडि मेलोमा जाने रहेको छ। र आजको दिन के कसरी बित्दैछ त तपाईहरुले अन्तिमसम्म भिडियो हेरेर नै थाहा पाउनुहुनेछ है त। र हामी चाहिँ यसरी रातमाटोले चाहिँ पुरै चुल्हालाई चाहिँ यसरी लिप्छौँ। मैले चाहिँ अब चुल्हाहरू पनि लिपेर सकिसकेँ अनि तातो चिया चाहिँ पकाउन लागिरहेको छु। एकदमै जाडो छ नि त हाम्रो गाउँतिर चाहिँ एकदम जाडो बढिसकेको छ। मङ्सिरमा नै कति धेरै जाडो छ, अझै पुस माघसम्म पनि धेरै जाडो हुन्छ। त्यही भएर बिहानै हामी चाहिँ तातो तातो चियाहरू पकाउँदैछु। अनि अर्को चुल्हामा चाहिँ मैले यता तिन पानी रक्सी पनि पकाउँदैछु, किनकि कोही कोही खेतालाहरू रक्सी खानेहरू पनि हुनुहुन्छ, त्यही भएर मैले चाहिँ यता रक्सी पनि पकाउँदैछु। अनि यहाँनिर चाहिँ चिया पकाउँदैछु। चिया चाहिँ अब उम्लिँदैछ, तातो तातो चिया खाने हो अब। त्यस पछाडि मकै भटमास खाजा बनाउँछु। हाम्रो कुखुराहरू चाहिँ चारो खाँदैछ अहिले। एकदमै ढिलो छोडिदिन्छौँ है हामीले चाहिँ कुखुराहरूलाई, किनभने बिहानै छोड्यो भने चाहिँ एकदम चिसो हुन्छ नि त, खुट्टा ठेरियाउँछ कुखुराहरूको पनि। त्यही भएर घाम आइसके पछाडि मात्रै हामीले चाहिँ कुखुरालाई चाहिँ छोडिदिन्छौँ। अनि अहिले चाहिँ यहाँनिर कुखुराहरू चारो खाँदैछ। मैले चाहिँ आजको लागि मकै भटमास पनि भुटिसकेँ। जाडोको बेलामा चाहिँ मकै भटमास एकदम मिठो हुन्छ है खानको लागि। अनि मैले चाहिँ भात पनि बसाइसकेँ, किनभने छिटै खाजाहरू पकाइसकेर खानाहरू बनाइसक्यो भनेदेखि मेलोमा गएर चाहिँ एकछिनसम्म कोदो टिप्नु भ्याइन्छ। त्यही भएर छिट्टै नै मैले चाहिँ खानाहरू पकाउन लागिरहेको छु। भात चाहिँ यता पाकिसक्नु आँट्यो। अब म चाहिँ तरकारीहरू बनाउने छु, दालहरू पकाउने छु। यो चाहिँ तिते करेला रहेको रहेछ थोरै बारीमा, अनि म चाहिँ अनि दाल पकाउँदैछु। म चाहिँ अब फेरि तरकारी टिप्नको लागि यता बारीतिर जाँदैछु है। यतातिर चाहिँ हाम्रो यो करेलाको बोटहरू रहेको छ। हाम्रो चाहिँ यता तल यो टाढमा चाहिँ हाम्रो आज खेताला लगाउने हो, त्यहाँनिर चाहिँ कोदो टिप्नु रहेको छ। म चाहिँ यहाँनिर करेला टिप्नको लागि आएको। अनि यता रुखतिर चाहिँ धेरै छ करेला, यता तल तल पनि रहेको छ। म चाहिँ थोरै 3-4 दाना जति चाहिँ करेला लगेर जान्छु आजको तरकारी पकाउनको लागि। यतातिर चाहिँ करेला म खोज्दैछु। यहाँनिर रहेछ है, मैले टिप्दैछु यहाँनिर करेला। एकै ठाउँ फलेको रहेछ यहाँनिर चाहिँ तिनवटा ठुलो ठुलो रहेछ। म चाहिँ त्यही आज लगेर चाहिँ तरकारी खाने हो।
यो चाहिँ टमाटरको अचार रहेको छ अनि यतातिर चाहिँ यो करेलाको चाना रहेको छ आजको तरकारी। अनि भात र दाल पनि पाकिसकेको छ। अनि म चाहिँ फेरि साग पनि पकाउनु पर्यो भन्ने लागेको छ, त्यही भएर बारीतिर साग टिप्नु जाँदैछु। यो चाहिँ हाम्रो कोदो सुकाएको हो। यो चाहिँ बिउ कोदो हो। अगाडि नै ठुलो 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 छानेर चाहिँ टिपेर हामीले यसरी घाममा सुकाएर चाहिँ कुटेर राख्ने गर्छौँ है। अरू कोदोहरू चाहिँ पछि कुट्छौँ, तर बिउ कोदो चाहिँ अगाडि नै कुटेर चाहिँ राख्ने गर्छौँ। यतातिरको चाहिँ हाम्रो कोदोहरू टिपिसकेको छौँ। तल्लो टारमा चाहिँ हामी कोदो टिप्नेछौँ आज। र हाम्रो खेतालाहरू पनि आइसक्नु भएको छ, सबैजना अघिबाट कोदो टिप्दै हुनुहुन्छ। अब म चाहिँ खाजाहरू लिएर जान्छु अनि खाजा खाएर कोदो टिपेर अनि घरमा आएर फेरि खाना खाएर फेरि पनि कोदो टिप्न जान्छौँ। हाम्रो चाहिँ आज दिनभरि कोदो टिप्ने नै काम रहेको छ। सबैजना खेतालाहरू सबैजना मिलेर चाहिँ कोदो टिप्दै हुनुहुन्छ। अब म चाहिँ खाजा लगेर जान्छु।